कञ्चनपुरको कृष्णपुर नगरपालिकाद्वारा सामुदायिक विद्यालयलाई स्मार्ट टेलिभिजन, कम्प्युटर, प्रिन्टर लगायत प्रविधि मैत्री सामग्री वितरण गरेको छ। बिहिबार शिक्षा शाखाले एक कार्यक्रमको आयोजना गरी कृष्णपुर नगरपालिकाभित्रका 32वटा सामुदायिक विद्यालयका बालबालिकाका निम्ति स्मार्ट टेलिभिजन वितरण गरेको हो। वितरण गरेको प्रविधि मैत्री सामग्री अन्तर्गत i3 computer 17 थान, प्रिन्टर कलर 3वटा, प्रिन्टर ब्ल्याक एन्ड व्हाइट 17वटा, UPS 17वटा, प्रोजेक्टर 3 थान र स्मार्ट टेलिभिजन 36वटा वितरण गरेको जानकारी कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले बताएका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई प्रविधि मैत्री अध्ययनमा सहजता होस् भन्ने हेतुले स्मार्ट टिभी उपलब्ध गराएका जनाएका छन्। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सूचना प्रविधि मैत्री ढङ्गले पठन पाठनलाई पहिलो प्राथमिकता राखेर नगरपालिकाभित्र 32वटा सामुदायिक विद्यालयलाई 36वटा स्मार्ट टेलिभिजन वितरण गरेको जानकारी नगर प्रमुख हेमराज ओझाले बताएका छन्।
शिक्षा र स्वास्थ्यलाई हामीले चाहिँ एकदम ड्रास्टिक चेन्ज गर्नुपर्छ। सार्वजनिक शिक्षालाई एकदम गुणस्तरीय बनाउनुपर्छ। सबै विद्यालयहरू IT मैत्री पनि हुनुपर्छ भन्ने मान्यताका साथ यो कार्यक्रमहरू विगतदेखि भइरहेको थियो र अहिले पनि यो कार्यक्रम गरेका छौँ। र IT पनि कहाँबाट सुरु गर्ने भन्ने कुरालाई हामीले गरेपछि ECD बाल विकासबाट नै सुरु गर्नुपर्छ। त्यहाँ ल्याकिङ छ, पढाउने कुराहरू, सिकाउने कुराहरू साना बाबु नानीलाई कसरी गर्न सकिन्छ भन्ने मान्यतालाई बोकेर हामीले चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ 65 इन्चको कलर टेलिभिजन इबिट मार्फत चाहिँ हामीले यो लियौँ। यो गत वर्षको नै यो योजना हो। चाहिँ यो त्यति बेला चाहिँ बर्खा मास भएको कारणले सबै विद्यालयहरूमा जडान गर्न अलिकति कठिनाइ भएर यो सामानहरू चाहिँ हामीले यहाँ राखेको अवस्था छ, तपाईँ देख्दै हुनुहुन्छ। र आजबाट हामीले चाहिँ विद्यालयहरूमा जडान गर्न सुरु गरेका छौँ र विद्यालयहरूका निड बेसमा चाहिँ हामीले चाहिँ यो सामग्रीहरू खरिद गरेका छौँ। र धेरै विद्यालयहरूमा के देखियो भन्दाखेरि आइटीको सामानहरू चाहिँ हुने, आइटीको बजेट आउने, सामान किन्ने र त्यो चाहिँ कहीँ चाहिँ युटिलाइज भएको तर कहीँ अप्टिमम युटिलाइज नभएको अवस्था पनि हो। त्यो हाम्रो चाहिँ शाखाले, हाम्रो चाहिँ IT शाखाले र शिक्षा शाखाले चाहिँ भिजिट गरेपछि एउटा निष्कर्ष निकालेर चाहिँ हामी चाहिँ यसमा चाहिँ यो निष्कर्षमा पुग्यौँ कि अब यो सबै विद्यालयलाई एक खालले डेभलप गर्नुपर्छ भनेर। अब हुँदै गर्दाखेरि के भयो भन्दाखेरि कहीँ चाहिँ इन्भर्टर नभएको अवस्था, कहीँ प्रिन्टर नभएको अवस्था, कहीँ डेस्कटपै नभएको अवस्था, एवं रीतिले चाहिँ हामीले चाहिँ सबै चाहिँ विद्यालयको भिजिटपछि चाहिँ यो गुड्सहरू चाहिँ ल्याएको अवस्था हो। र यो यसका माध्यमबाट अब हामीले इसिडीका हाम्रो जो शिक्षकहरू हुनुहुन्छ उहाँलाई छिटै यो जडान प्रक्रिया सुरु भइसकेपछि यसको चाहिँ कसरी चाहिँ यसलाई प्रोपर युज गर्ने भनेर हामी सर्ट टर्म एउटा ट्रेनिङ पनि राखेका छौँ। हामीले जडान प्रक्रिया भइसकेपछि, जडान सबै विद्यालयमा भइसकेपछि यो गर्छौँ र हाम्रो नगरपालिकाको हलबाट यसलाई मोनिटरिङ गर्ने गरी पनि हामीले चाहिँ व्यवस्था मिलाउँदैछौँ। चारवटा विद्यालयमा हाम्रो चाहिँ उनीहरूको नेटको एक्सेस छैन, त्यो नेटको एक्सेस पनि चारवटै विद्यालयमा हुँदैछ। टाढाको विद्यालय कुङ्गडामा पनि हामी नेटको एक्सेस गर्दैछौँ अन्य विद्यालयहरू। यो ल्याकिङ चाहिँ हाम्रो आधारभूत विद्यालयमा ज्यादा देखिएका कारणले आधारभूत विद्यालय प्राथमिकतामा राखेर यो काम हामीले गरेका छौँ। कृष्णपुर नगरपालिकाले आधारभूत विद्यालयहरूबाट यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर गरेका छौँ। केही विद्यालयहरू अलरेडी अलिकति IT मैत्री हुनुहुन्थ्यो, त्यसलाई थप चाहिँ प्रस्थित गरेर यो चाहिँ कार्यक्रम चाहिँ कृष्णपुर नगरपालिकाले ल्याएको अवस्था चाहिँ हो। र यो सरहरूलाई पनि हामी चाहिँ यो आज केही सरहरूलाई प्रतिनिधिमूलक रूपमा हामी हस्तान्तरण गर्छौँ। र सबै मैले पुनः दोहोऱ्याएँ, सबै यो जडान प्रक्रिया भइसकेपछि यो टेलिभिजनहरूलाई कसरी ह्यान्डलिङ गर्ने भनेर हामी ट्रेनिङ पनि गर्छौँ। र ट्रेनिङमा सम्बन्धित अब यो बाल विकासका शिक्षकहरूलाई चाहिँ बोलाएर गर्छौँ। अब युट्युबको कुन च्यानल सर्च गर्ने, कुन चाहिँ शैक्षिक मैत्री च्यानल छ, कुन च्यानलले कार्टुन गर्छ। धेरै सक्यो भने त चाहिँ के छ भन्दाखेरि त्योभन्दा बढी पनि हामी गर्छौँ, तर न्यूनतम कुराहरूका लागि चाहिँ हामी ट्रेनिङ दिन्छौँ। यो हाम्रो प्याकेजभित्रै छ।
र यो कुराहरू चाहिँ सरहरू जो प्रतिनिधि सरहरू आउनुभएको छ उहाँहरूलाई पनि मैले जानकारी गराउँदै अब यो कार्यक्रम हामी हस्तान्तरण तपाईँहरूलाई गर्छौँ। यो चाहिँ प्रयोग गर्नुहुनेछ सबैले यसलाई चाहिँ अधिकतम यसको प्रयोग गरेर बालबालिकाहरू विद्यालयलाई IT मैत्री बनाउने कुरामा सपोर्ट गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद।
स्कुलहरूको डेटा कलेक्ट गरेर त्यो निड एसेसमेन्टहरू गऱ्यौँ, कुन विद्यालयमा चाहिँ के के कुराहरू छ, कुन अवस्थामा आइसिटी छ। हामी फिल्डमा पनि गयौँ अनि त्यहाँबाट केही शिक्षकहरूसँग चाहिँ कम्युनिकेसन गरेर केही डेटाहरू माग्यौँ। त्यो डेटाहरू माग्ने क्रममा चाहिँ इनिसियल्ली कस्तो थियो भन्दाखेरि हामीले चाहिँ अलिकता चाहिँ ह्युमन रिसोर्स भएको स्कुलहरूमा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ भन्ने हाम्रो थियो धारणा। डेटा हेर्दै गर्दाखेरि चाहिँ आधारभूत विद्यालयहरूमा चाहिँ हाम्रो ल्याकिङ देखियो, आइसिटीहरू अलिक टुलहरू चाहिँ कम पुगेको देखियो। अनि हामीले चाहिँ यो टोटल सबै विद्यालय, हामीसँग टोटल 33वटा चाहिँ सामुदायिक विद्यालय भएको हुनाले 33वटै विद्यालयहरूमा चाहिँ हामीले चाहिँ यो बजेटहरू चाहिँ पुर्याउनु पर्ने। अनि त्यो भएर 33वटै विद्यालयको डेटा लिएर हामीले चाहिँ कुन स्कुलमा के चिज छैन त, जहाँ चाहिँ अब कम्प्युटर नै कुनै कुनै विद्यालयहरूमा चाहिँ कम्प्युटर पनि नभएको देखियो, जहाँ कम्प्युटर छैन त्यहाँ कम्प्युटर होइन, जहाँ जे चिज छैन आधारभूत बेसिक कुराहरू पहिला फन्डामेन्टल टायर 1 हार्डवेयरहरू पुग्नुपर्छ भन्ने कन्सेप्टले चाहिँ त्यो एउटा प्लानिङ गऱ्यौँ। अनि त्यसमा चाहिँ नि हजुरको के भयो भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ डेटा यो के अरे हस्तान्तरण के अरे दिँदै गर्दाखेरि यो के अरे सामानहरू वितरण गर्दै गर्दाखेरि यसमा चाहिँ सामानहरू चाहिँ भएको तर चाहिँ अप्टिमल युज नभएको स्कुलहरू पनि देखियो। मतलब सामान छ, थन्केको छ। अब त्यसको लागि चाहिँ हामीले ट्रेनिङको पार्टहरूमा पनि फोकस गर्नुपर्छ भन्ने हाम्रो त्यो पनि एउटा कन्सेप्ट छ। ट्रेनिङको पार्टहरू पनि राख्नुपर्छ अनि ट्रेनिङ पनि अगाडि कन्डक्ट गराउनुपर्छ, किनकि त्यो ल्याबहरू छ धेरै जसो स्कुलमा तर चाहिँ सुचारू छैन या भनौँ धुलोहरू बसेको ल्याबहरू पनि देखियो। त्यो एउटा पार्ट पनि भयो। अहिलेको लागि चाहिँ हामीले हार्डवेयर प्रोक्योरमेन्ट गर्दाखेरि के के कुरा गरेका छौँ भन्दाखेरि हामीले चाहिँ desktop computer branded i3 configuration भएको ब्रान्डेड डेस्कटप कम्प्युटरहरू चाहिँ ल्याएका छौँ डेलको। त्यसै गरी हामीसँग चाहिँ ब्रान्डेड सिजीको चाहिँ 65 इन्चको चाहिँ स्मार्ट टिभी छ। इसिडीलाई बढी टार्गेट गरेर चाहिँ हामीले चाहिँ यो टिभी राखेका हौँ। अब यो टिभीको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले अब इसिडीको चाहिँ बाल विकासको पढाउने सर म्यामहरूलाई जो हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ फेरि हामी ट्रेनिङ दिन्छौँ कसरी यसलाई अपरेट गर्ने अनि कस्तो खाले युट्युब च्यानलहरूमा कस्तो खाले राइमहरू या कस्तो खाले कुराहरू कन्टेन्टहरू एकाडेमिक कन्टेन्टहरू यसमा पढाउनु, जसले गर्दा विद्यार्थीहरू चाहिँ टिचिङ लर्निङ अझ बढी सजिलो होस्, त्यो चाहिँ एउटा पार्ट चाहिँ छ टिभीको पार्टमा। अनि जहाँनिर चाहिँ हामीलाई चाहिँ के अरे यो प्रिन्टरहरू चाहिएको थियो त्यहाँ प्रिन्टरहरू छ हामीसँग, कलर प्रिन्टर पनि छ, ब्ल्याक एन्ड व्हाइट प्रिन्टरहरू पनि छ। त्यसै गरी चाहिँ अब एउटा त्यो भित्रै अन्तर्गत नै अब शिक्षकहरूको विभिन्न यहाँ तालिमहरू पालिकामा चलिराख्ने, त्यो हिसाबले हामी चाहिँ हलको लागि हाम्रो चाहिँ यहाँ जुन हल छ हामीसँग नगरपालिकामा त्यो हलमा पनि एउटा चाहिँ स्मार्ट टिभी, एउटा प्रोजेक्टर र एउटा ब्लुटुथ स्पिकर चाहिँ कनेक्सन गर्नको लागि त्यति सामानहरू उपकरणहरू हाम्रो खरिद भएको छ। अब सरले अघि भनिसक्नुभयो त्यो खरिद भएको सामानहरू यो वितरण कार्यक्रम चाहिँ भइरहेको छ।
म श्यामसिंह धामी, जनजागृति आधारभूत विद्यालयको प्रमुख र यो कृष्णपुर नगरपालिकाले स्मार्ट टिभी दिँदाखेरि चाहिँ कमसेकम बाल विकासमा रहेका केटाकेटीहरूलाई चाहिँ निकै बढी फाइदा हुने देखिन्छ।
हल्ला नगर्नु है।
किनभने बालबालिकाहरू सिक्ने भने चाहिँ कमसेकम हेराइ होइन, सुनाइ र हेराइको कारणले बढी सिक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो स्मार्ट टिभी दिनुभएकोमा कृष्णपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि अझ विद्यालयलाई IT मैत्री बनाउनको लागि उहाँहरूले अझ सहयोग गर्नुहुनेछ, अझ विद्यालयहरूलाई यस्ता किसिमका शैक्षिक सामग्रीदेखि लिएर अन्य सामग्रीहरूमा थप सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै।